अब यो सियो फ्याक्ट्री खोलेपछि तिमी र म मालामाल हुने भयौँ। अब यहाँ कुरो के चाहिँ एउटा अड्कियो भने अब त्यो फ्याक्ट्रीमा अब त्यसको म्यानेजर त म हुने भइहालेँ।
के अरे? को म्यानेजर?
म म्यानेजर हुने होइन।
कसरी त म्यानेजर? म हो, म के हो त?
म चाहिँ के त्यसको पद के मेरो?
तेरो पद पखै। फ्याक्ट्री भनेपछि युनियन हुन्छ। ल युनियनको अध्यक्ष ल त।
ए युनियन अध्यक्ष? त्यसो भए हुन्छ ल।
मान्छे मात्रै सानो हो कि बा, यसको दिमाग नै यत्रो बडेमानको छ।
चुप लाग त।
अब हामीले चाहिँ एउटा सियो खोल्न खोजेको होइन, त्यसमा लगानी गरिदिनु पर्यो।
सियो के खोल्न खोज्या भने? सियो फ्याक्ट्री भन्न बुझिने गरेर भन्दैन ए
फ्याक्ट्रीमा।
सियो फ्याक्ट्रीमा लगानी गर्यो भने फाइदा चाहिँ के हुन्छ त्यो थाहा पाउनु पर्यो नि त।
अब फाइदा कति छ कति, यसको फाइदा सुनि साध्यै छ। 3 दिन 3 रात भन्दा पनि सकिँदैन, त्यति फाइदा छ। आफ्नै देशमा सियो फ्याक्ट्री खोल्यो भने के हुन्छ भन्दाखेरि आफ्नै देशमा
ती पुवाल परेको लुगा किन लाउने?
किन लाउने?
200 रुपियाँमा कपडा किन्ने, 400 रुपियाँमा कपडा किन्ने, ट्याक्क 400 रुपियाँमा किनेको कपडा आफ्नै फ्याक्ट्रीको सियोले चाहिँ सिलाउने।
लुगा किन सियोले सिलाउने?
ल ठिक छ, मैले सियो फ्याक्ट्रीमा लगानी गर्ने भए।
तर यसको छोरीले कुरो बिगार्छ जस्तो लाग्यो मलाई।
बिहार्दिनँ, कहाँ बिहार्नु? मिलाउँछ त्यसले, मिलाउँछ भने मिलाउँछ।
यो म्यानेजर त हुने भयो, म्यानेजरको खास काम चाहिँ के हो?
खास काम रे म्यानेजरको खास काम के हुनु नि? अब हिसाब किताबहरू मिलाउने नि, त्यो कम्पनीको भएको हिसाब किताबहरू कति खर्च भए, कति आम्दानी भयो कम्पनीमा कति,
ए ए त्यो त ठुल्ठुलो हिसाब निस्किन्छ होला, त्यस्तो म तँलाई सोध्छु नि फेरि त्यहाँ भन्नुपर्छ है, फेरि मलाई थाहा छैन भन्ने नि त्यहाँ।
त्यो थाहा छैन तिम्रो दिमाग छैन भन्ने कुरा। तर राज मास्टर, अब जुन त्यो कम्पनीमा अब हुन्छ नि भोलि पर्सि अब म्यानेजर भएपछि त धेरै कारोबारहरू हुन्छन्, ए कति कति हुन्छन्। अब त्यो साहुले नथाहा पनि गरी क्या, ब्याज पसाले नथाहा पनि गरी अब धेरै आम्दानीहरू, ए मान्छेहरू यता राख्ने उता राख्ने कारोबार ठुल्ठुलो हुन्छ। अब फेरि त्यहाँ भित्रभित्रको फाइदा चाहिँ आफूले गम गम खाने होइन नि, मलाई पनि दिनुपर्छ नि अलिअलि त।
तँलाई किन चाहियो? तँलाई किन चाहियो? त त्यो युनियनको अध्यक्ष भएपछि तँलाई त्यही मालामाल छ नि, कति छ कति छैन, तँलाई किन चाहियो?
युनियनको अध्यक्ष अब कहाँबाट आउँछ? युनियनको अध्यक्षलाई कुर्सीमा बसेर भएर पैसा आउँछ? कसरी आउँछ?
कहाँबाट आउँछ भन्छ।
19 फाउन्टेन युद्ध लड्दा भएको मैले थोकमा, तिनटा दुश्मन च्वाटै काट्यो रिस उठेको झोकमा। लाग्यो लाग्यो यो मनले रोजेछ एउटालाई, फुल चढाइ ढोक्छु देउतालाई, लगाइदिउँला माया छ्याम्मै, लगाइदिउँला माया झ्याम्मै हो, लगाइदिउँला माया झ्याम्मै।
कुन सियो फ्याक्ट्री?
अब सहमति गरौँ नि त फेरि।
कहाँ छ सियो फ्याक्ट्री?
अब कस
कहाँ छ सियो फ्याक्ट्री? कहाँ छ?
ल ल ल, के गरे?
हातपात गर्यो, हातपात गर्यो।
बोले युनियनको अध्यक्ष, युनियनको अध्यक्षसित जे पनि बोल्ने।
यता सुन्नु ब्याज प्रसादजी, यता सुन्नुहोस् ल।
ए सुन मेरो कुरा, युनियनको अध्यक्षसित ठाडो बोल्ने।
अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है।
ले मेरो माछा मार्ने फुर्लुङ फुर्लुङ जस्तो रहेछ त अचम्मको। ए नानी सुताउनु जस्तो छ, ठिकै छ। अनि री भन्ने ठाउँमा कति साह्रो जाडो हौ, यस्तो टट घाम लागिरहेको छ, थर्र कामिरहेको छ, आँट कामिरहेको छ, के गर्नु? अर्को लुगा छैन, जाडोले मर्ने भयो, अब के गर्नु के गर्नु? हेत्तेरिका ल हेर जान ल। अब यहाँनिर आएपछि अचानक मलाई तातो भयो त, अचानक आँट फुल्लिएर आयो। अब च्वाट्टै पोल्छ त, के हो यो? यसमा त झ्वाट्टै तातो आइरहेको।
ड्यास पर्छ हालाफाल, राजु मास्टर बटारे कान्छ मालामाल, अरूलाई नभने त्यहाँ।